दर्शकबिन, यति बेला हामी मोरङ जिल्लाको कानेपोखरी 6 गुरुङ टोलमा आएका छौँ। माफ गर्नुहोला दर्शकबिन, यति बेला हामी मोरङ जिल्लाको कानेपोखरी 6 दुर्गा टोलमा आएका छौँ, जहाँ चाहिँ यो परिवारलाई देख्दा हामी पनि निकै पीडामा परेका छौँ। जुन भाइले मिडियामा हामीलाई बारम्बार फोन सम्पर्क गरेपछि छिरिङ भाइ 29 वर्षीय छिरिङ तामाङ भाइलाई भेट्न आएका छौँ। यी दुई सन्तान छिरिङ भाइका हुन्। यति बेला जिन्दगीमा सँगै मर्ने सँगै बाँच्ने कसम खाएका श्रीमतीले पनि छोडेर गएको छ र भाइको अवस्था हामी तपाईँहरूलाई देखाउँदैछौँ। तपाईँको एकचोटि सर्ट खोलेर देखाइदिनुहोस् त, टी सर्ट खोलेर। ओ my God है, अलिकति उठेर देखाइदिनुहोस् त, थोरै बिस्तारै उठ्नुहोस् है। ओ my God, ल हेर्नुहोस् त दर्शकबिन, छिरिङ भाइको अवस्था कामदै उठ्नु भएको छ। यो के हो, यो मासुको त्यो बिचको चाहिँ?
यो अपरेसनै गरेको हो। यो अब
अलिकति तपाईँको ठुलो स्वरले, तर तपाईँलाई भन्न मैले सर्च भइरहेको छैन, तै पनि अलिकति जोडले बोल्न सक्नुहुन्छ भने बोलिदिनु होला है।
अपरेसन नै गरे हो, यो बिचको पनि सबै हो।
यो अपरेसन गरे है?
हजुर।
यो चाहिँ के बोक्नु भएको छ अझै तपाईँको के हो यो चाहिँ?
यो चाहिँ जुन दिशा थैली भन्ने हो।
ए, तपाईँको दिशा यहाँबाट आउँछ हो?
हजुर।
ओहो, ल बस्नुहोस्, तपाईँलाई गाह्रो भयो होला। हेर्नुहोस् त दर्शकबिन, आज यी 29 वर्षीय छिरिङ भाइ तपाईँहरू माझ यो भिडियो बनाउँदै गर्दा तपाईँहरूको यथाशक्ति सहयोगको अपेक्षा गरेर आउनुभएको छ र भाइलाई म सबै कुरा सोध्नेछु। भाइको चाहिँ घर यहीँ हो कि पहाड हो?
मेरो घर त पहाड हो, यहाँ चाहिँ मामाला।
यहाँ चाहिँ मामाला पहाड हो घर चाहिँ?
हजुर।
अलिकति सक्नुहुन्छ भने ठुलो स्वरले बोलिदिनु होला। अनि यो कहिलेदेखि यस्तो भयो?
यो एक वर्ष जति भयो।
एक वर्ष भयो है?
हजुर।
तपाईँको परिवार पनि अहिले साथमा छैन, तपाईँको मिसेस?
छैन।
कहाँ जानुभयो?
अत्तो पत्तै छैन अब।
अनि हरायो भनेर तपाईँले प्रहरीमा निवेदन गर्नु भएन?
दिएको दिन त, तर खै वास्तै गरेन।
तपाईँहरू त यो अवस्थामा, आज जुन तपाईँको अवस्था छ नि छिरिङ भाइको, यो अवस्थामा झन् साथ दिनुपर्ने होइन श्रीमतीले?
खै दिनु पनि हो अब। जब म यो अपरेसन गरेर एक महिना जति भएको थियो, त्यसपछि अनि छोडेर अब।
उहाँ चाहिँ हजुरको छोरा है? आमा है?
हजुर।
हेर्नुहोस् त दर्शकबिन, आज यी भावयल छन् यी परिवार, यी दुई सन्तान हेर्नुहोस्, यी दुई सन्तानलाई आमाले त छोडेर जानुभयो, तर बाउबाट पनि टुहुरा टुरी हुन बाध्य अवस्था लाग्न थालिसकेको छ, बाध्य हुने अवस्था भइसकेको छ। यी बाबाको अनुहार, यी बाबाको आँखा यति रसाइरहेको छ। कहाँसम्मको तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने हेर्नुहोस् बहिनी, सँगै मर्ने सँगै बाँच्ने कसम खाएका तपाईँ श्रीमती हुनुहुन्छ। यी परिवारको अनुहार हेर्नुहोस् र तपाईँको श्रीमानको अनुहार हेर्नुहोस्। आज यस्तो अवस्थामा तपाईँले छोडेर जानुभयो। जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ आउनुहोला। के छ भाइ, अनि अर्कोसँग विवाह गरेर गएको भन्ने के थाहा छ कि?
त्यो केही थाहा नै छैन। अब मैले यहाँ जान्छु त्यहाँ जान्छु पनि भनेन। जानु त गयो, एक दुईचोटि फोन कन्ट्याक्ट भइरहेको थियो। अनि म माइत गएर नागरिकता बनाएर आउँछु भनेर गएको। अनि फोन लागिरहेको थियो, लागिरहेको थियो। पछि अनि अबदेखि मलाई फोन नगर, मलाई अब बिर्सिदे भनेर भन्नु थाल्यो। अनि त्यसपछि मैले फोन गर्नु पनि छोडेँ।
अनि अहिले फोन लाग्दैन?
अहिले लाग्दैन।
कहाँ गयो थाहा छैन?
थाहा छैन।
अनि तपाईँको ससुराली पक्ष सोध्नु भएन?
मैले कसैलाई नि सोधिनँ।
सोध्नु भएन है? अनि यो तपाईँको जुन के चाहिँ बिराम हो, डाक्टरले के भन्नुभएको छ?
यो पहिला अब काठमाडौँमा हुँदाखेरि अपरेसन गर्दाखेरि अब अल्सर भएर आन्द्रा आधी आधी कुहिसकेको रहेछ।
तपाईँको आन्द्रा आधी कुहिसकेको रहेछ?
हजुर।
ओ my God.
अनि आन्द्रा आधी फ्यालियो। अनि अब 6 महिनापछि अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको थियो। अनि 6 महिनापछि अब अपरेसन गर्नुपर्छ भन्दाखेरि चाहिँ अनि अब म एक्लै काठमाडौँमा के गर्ने, कसरी बस्ने त्यो ठानेर अनि यतातिर आएँ।
भएको चाहिँ तपाईँको क्यान्सर हो कि अल्सर बिग्रेर के भएको यो?
अल्सर बिग्रियो।
अल्सर बिग्रेको।
हजुर।
कुन हस्पिटलमा अपरेसन गर्नुभयो?
वीर हस्पिटल।
अब चाहिँ तपाईँलाई के चेक जाँच गरिरहनु पर्ने अवस्था के छ?
चेक जाँच भन्दा नि अब अस्ति उही नोबेल गएर चेकहरू सबै गरेको, सबै ठिकै छ, अब अपरेसन मात्रै चाहिँ गर्नुपर्ने हो भनेर भन्नुभयो।
अनि अब कति जति खर्च लाग्छ भन्दाखेरि लाग्छ 1.5-2 लाख भनेर भन्नुभयो डक्टरहरूले।
अब 1.5-2 लाख रुपियाँ भए तपाईँको उपचार सम्भव हुन्छ?
अब त्यसै भन्नुभएको छ डक्टरहरूले, अब हुन्छ होला।
हेर्नुहोस् त दर्शकबिन, आज यी छिरिङ तामाङ 29 वर्ष छिरिङ तामाङलाई 1.5-2 लाख रुपियाँ भयो भने उहाँको चाहिँ जीवनमा नव पुनर्जीवन हुन्छ, उहाँको सुधार हुन्छ। तर आज त्यही 1.5-2 लाख रुपियाँ पैसा नहुँदा हामीलाई फोन गरेर बोलाउनु भयो र हामी उहाँको घरैमा आएका छौँ। यी दुईटा बालबच्चा, एक छोरी एक छोरा रहेछ। अब भनेपछि 2-1.5 लाख 2.5 लाख भए तपाईँको सुधार हुन्छ है।
हजुर, त्यसै भन्नुभएको छ डक्टरहरूले। अब
अब तपाईँको श्रीमतीले छोडेर जानुभएको कति भन्नुभयो?
1 वर्ष भयो।
1 वर्ष भयो है। अब यहाँबाट के भन्न चाहनुहुन्छ?
हजुर।
यति बेला सम्पर्क विहीन छ, हराएको छ, तपाईँले प्रहरीमा निवेदन पनि दिनुभयो, भेट्नु भएन है, भेटिएन।
हजुर, दिएको।
के भन्न चाहनुहुन्छ अब तपाईँलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने
अब के भन्नु, अब हेरिरहेछ नि, अब यस्तो अवस्था छु, अब आउनु मन छ नि आए हुन्छ, आउनु मन छैन नि अब के भन्नु र।
है? जिन्दगीमा कहिले यस्तो हुन्छ भनेर सोच्नु भएको थियो छिरिङ भाइ? कतिको दुःख लाग्छ, पीडा लाग्छ?
थिएन लाग्छ नि अब आफ्नो अब हाल यस्तो छ, दुई दुईवटा बच्चा छ, कसरी पाल्ने के गर्ने भइरहेछ।
ठिक छ छिरिङ भाइ, तपाईँलाई सुस्वास्थ्य लाभको कामना गर्छौँ हामी। र जति पनि देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण भगवान रूपी दर्शक महानुभावजीहरूलाई म यो अनुरोध गर्न चाहन्छु, तपाईँले पुण्य गर्दै हुनुहुन्छ, बाटो घाटो मठ मन्दिर तीर्थयात्रा तीर्थ व्रत सबै गरेर गर्दै हुनुहुन्छ भने तपाईँको पुण्य यो परिवारको नवजीवनबाट पनि यी टुराटुरी हुनबाट बचाउँदा पनि तपाईँको पुण्य हुन्छ। तपाईँले आफ्नो स्वइच्छाले यथाशक्ति सकेसम्म सहयोग गर्ने प्रयास गरिदिनुहोस् र यदि तपाईँ सहयोग गर्न सक्नुहुन्न भने यो भिडियो जति सक्दो सेयर गरेर ती सहयोग गर्न सक्ने सहयोगदाताको हात हातसम्म पुर्याइदिनु होला, म यो अनुरोध गर्न चाहन्छु। हुन त तपाईँहरूले धेरैजनालाई सहयोग पुर्याउनु भएको छ नेपालमा बसेर, जुन पीडामा मार्कामा परेका बुढापाका टुराटुरीलाई कपडा नाना सबै दिएर तपाईँले सहयोग गर्नुभएको छ। तर आज यी छिरिङ बाबु, छिरिङ भाइ, 29 वर्ष छिरिङ भाइको अवस्था एकदम दर्दनाक रहेको छ। यी दुई सन्तान छन्, आमाले छोडेर गए, बाउलाई केही तलमाथि भयो भने यी दुई सन्तानको अनुहार हेर्नुहोस् त। यी दुई सन्तान भनेको तपाईँ हाम्रो छोराछोरी जस्तै हो नि, यी सन्तानलाई कसले हेर्ने? र म यतापट्टि छिरिङ भाइको दिदी मम्मी है, हजुरको कुन छोरा हो?
हजुर।
मेरो यही एउटा छोरा हो।
एउटा छोरा है, एउटा छोराको पनि अवस्था यस्तो।
हजुर, मैले केही गर्न सकिनँ। अनि तपाईँहरूलाई नै यसो गुहारेर तपाईँहरूले केही गरिदिनुहुन्छ कि भनेर बोलाएको।
ठिक छ दिदी, अनि यो अहिले कसरी तपाईँहरूको घर व्यवहार चल्दैछ, तपाईँहरूले कसरी गर्दै हुनुहुन्छ?
अब गर्नु त के गर्नु, अब उसको बाबा पनि हुनुहुन्न। अनि अब म पनि काठमाडौँ थिएँ, छोरो पनि काठमाडौँ थियो। अनि त्यहाँदेखि म अब पछि बहिनीले अब भेटघाट भयो, भेटघाट हुँदा दिदी तेरो अब यस्तो अवस्था छ, हिँड बरु माइतीमै बस, जस्तो हुन्छ त्यस्तै खा बस भन्यो। अनि बहिनीले लिएर आएको। म बसेको, म आएको यो काठमाडौँमा, के अरे काठमाडौँबाट 9-10 वर्ष हुनु आँट्यो।
एउटा छोरा त्यही पनि आज यस्तो अवस्था छ। यो हजुरको पनि छाला सम्बन्धीको समस्या रहेछ नि, डाक्टरलाई देखाउनु भएन?
देखाएको छैन,
यदि पैसा भएको भए यो पनि देखाउनुहुन्थ्यो होला।
देखाउँथेँ नि।
यो सुरुमै यति धेरै त होइन, फैलिएको होला है।
हजुर, पछि आएको हो।
बाफ्रे, हेर्नुहोस् त, नेपाल सरकारले शिक्षा स्वास्थ्य जस्तो हरेक ठाउँमा हामी जनतालाई सेवा सुविधा दिन्छौँ भन्दै गर्दा आज यी उहाँ दिदीको हालत हेर्नुहोस्, सानो बिमा एउटा सानो एउटा थोप्पा त थियो होला सुरुमा होइन, आज फैलिएर शरीरैभरि भएको छ। यो त के भनौँ, यी उहाँको आफ्नै छोरा एउटा मात्रै सन्तानको जीवन र मृत्युको दोसाँधमा पुगिसकेको छ है। र हामीले सबैजनाले कल्पना गरौँ, उहाँहरूको परिवारमा उहाँको स्वास्थ्य ठिक होस्, यी नाना दुईजना साना साना छोराछोरीले पढ्न पाउन्। र यति धेरै दर्शक महानुभावहरूले हेर्दै हुनुहुन्छ भाइ, यति बेला देश विदेशमा हुनुहुन्छ भगवान रूपी दर्शक महानुभावहरू, के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले सकेसम्म अब सहयोग गरिदिनु भयो भने म बाँच्थेँ होला, बच्चाहरू राम्ररी पाल्थेँ होला। उहाँहरूले अब जति सहयोग गरिदिनुहुन्छ त्यही।
भनेपछि यदि कसैले सहयोग गर्नुभयो भने म बाँच्थेँ होला, छोराछोरीहरूलाई राम्रोसँग हेरविचार गर्थ्यो होला भने। अहिले पढ्दैछ कि छैन?
पढ्दैछ अहिले।
अहिले बिहान बेलुका कसरी खाइराख्नु भएको छ? अवस्था यस्तो छ, माग्दै सापटी लिँदै अथवा के गर्दै हुनुहुन्छ दिदी?
त्यस्तै गर्दैछ।
है, अवस्था धेरै नाजुक छ।
हजुर हजुर, यसो सरसापट साथीभाइहरूसँग दाजुभाइहरूसँग यसो अलिअलि, अब दाजुभाइभन्दा अब आफ्नै दाजुभाइ फुपूको छोराहरू
हो, तपाईँको यो स्किन छाला चिलाउँछ पनि दिदी?
चिलाउँदैन आफै।
ए हो, सुरुमा कहाँ थियो हजुरको यो?
सुरुमा आउँदाखेरि सानो यस्तो टिका जस्तो आयो तल खुट्टामा, अनि त्यत्तिकै त्यत्तिकै आफै फैलियो।
है,
घाममा हिँड्नु हुँदैन, घाममा हिँड्यो भने पोल्छ, फोका फोका आउँछ।
पोल्छ है। यदि त्यतिखेरै तपाईँको चाहिँ खर्च भएको भए तपाईँको उपचार सम्भव भइहाल्थ्यो।
हुन्छ।
हजुरको शुभ नाम चाहिँ?
मेरो तिलमाया तामाङ।
तिलमाया तामाङ, छिरिङ तामाङ है,
हजुर।
हजुर।
तिलमाया तामाङ। बाबु, अनि मम्मीको याद आउँछ कि आउँदैन भाइ?
आउँछ।
मम्मीको कति माया लाग्छ?
बाबाको जति।
बाबाको जति नै? अनि मम्मीलाई के भन्न चाहनुहुन्छ यहाँबाट?
अब मम्मीलाई खोज्नु भन्छु।
है, मम्मीलाई आउनु भन्नुहुन्न अनि?
मम्मी अब कहाँ जानुभएको छ मलाई थाहा छैन।
है, एकचोटि यहाँबाट भनिदिनुहोस् न त, मम्मीको आफन्तले मम्मीले कसैले हेर्दै हुनुहुन्छ भने बाबाको अवस्था यस्तो छ, मम्मी आइदिनु पर्यो भनेर भन्नुहोस् त ल।
अब बाबाको अवस्था यस्तो छ, अब आइदिनु पऱ्यो मम्मी भन्नु।
है, तपाईँको नाम चाहिँ?
अनिस तामाङ।
अनिस, अन्जिल कि अनिस?
अनिस।
अनिस तामाङ। अनि सानो छोरीको चाहिँ?
संस्कृति तामाङ।
अस्मिता तामाङ।
अस्ति
ओहो, अस्तिति।
अस्ति
अनि मम्मीको याद आउँछ कि आउँदैन सानो छोरीलाई चाहिँ?
आउँछ।
अनि मम्मीलाई मम्मी आउनु भन्नुहोस् त एकचोटि ल।
मम्मी आउनु।
है, मम्मीले मामहरू दिनुहुन्थ्यो होला है। ठिक छ, यति बेला दिदी यो धेरै दर्शकले हेर्दै हुनुहुन्छ, यस्तो पीडामा तपाईँको बुहारीले छोरा छोडेर जानुभएको छ होइन, के भन्न चाहनुहुन्छ बुहारीलाई चाहिँ यो यहाँबाट हजुरले?
अब बुहारीलाई अब यस्तो अवस्थामा छोडेर हिँड्दाखेरि अब
नानी श्रीमान छोड्यो है,
नानीहरू यस्तो अवस्थामा छोडेर जाँदाखेरि अब उसलाई माया दया छ भने फर्केर आओस्, छैन भनेदेखि अब छोराछोरी मेरो बुढोको माया दया छैन मलाई, अब मेरो खुसीले हिँड्छु भने पनि ठिकै छ।
एक वर्ष भयो।
हजुर, एक वर्ष भयो। हजुर, एक वर्ष भएपछि अनि मम्मी बुहारीले पनि छोड्यो, अब म के गरौँ कसो गरौँ, म घरमै मावलामै आउँछु भनेर आइज न त छोरा यहीँ बसौँ ल भने।
वैशाख 1 गते हिँडेको।
अनि मेरो उपचार गर्नुपर्ने, अनि अब उपचार त अब खै अब के सके गरौँला नसके अब त्यत्तिकै बस्ने त हो नि भने।
छोरा बिमारी हुन थालेपछि बुहारीले छोडेर गएको हो, त्यही हो।
हजुर हजुर,
ओहो,
अपरेसन भइसकेको थियो, अनि त्यसपछि अब अर्को अपरेसन गर्नुपर्छ भन्दाखेरि अनि छोडेर हिँडेको।
अपरेसन भएपछि छोडेर गएको, छोडेर हिँडेको।
वैशाख 1 गते हिँडेको।
वैशाख 1 गते भनेपछि अस्ति एक वर्ष भयो।
हजुर।
के भनेर चाहिँ गएको थियो अरे वैशाख 1 गते घुम्न जाने भनेर?
ऊ यस्तो थियो, काम गरेर 4000 पैसा कमाएर लिएर आएको थियो। अनि मैले अब ऊ माइत जाने जाने भनिरहेको थियो, अनि मैले चाहिँ भने एउटा चप्पल किनिदेऊ, अनि त्यसपछि अरू उब्रेको पैसा लिएर जाऊ भन्दाखेरि होइन मलाई पुग्दैन भन्यो। अनि त्यसपछि अनि लु होस् भनेर म बाहिर निस्केको थिएँ। अनि दुईवटा बच्चाहरू निकालेर आइजाऊ म तँलाई उ त्यहाँ पसलमा केही किनेर दिन्छु भनेर भन्यो। फर्केर आउँछ होला भनी कुरेर बसेँ, अह त्यहाँदेखिबाट आउँदा नि आएन। फोनमा सम्पर्क भइरहेको थियो।
बेलुका साँझमा हिँडेको अरे।
ससुराली उहाँ तपाईँको सम्दा सम्धिनीहरू हुनुहुन्न
खोइ अब हुनुहुन्छ होला नि, अब सिन्धुली भन्नुहुन्छ, अब सिन्धुली अब कता हो कता हो मलाई पनि थाहा छैन।
है? अब यो यस्तो बिमारी श्रीमान अनि यो दुईटा बालबच्चाको त माया लाग्नुपर्ने हो नि त होइन?
हो नि त, माया लागेन त अब के गर्ने त। उसले त्यतिखेर अब श्रीमानको यस्तो अवस्था छ म जान्न भनेर उसले रुँगेर बस्नुपर्ने, अब बसेन हिँडिहाल्यो त।
माइतमा छ कि बा अरू केटैसँग बिहा भएर गयो कि के लाग्छ तपाईँलाई?
खै अब अरूहरूले सोद्धाखेरि त अब खै काठमाडौँतिरै छ तेरो बुढी भनेर भन्छ, तर अब छ कि छैन, बिहे गरे कि केही थाहा छैन।
होइन, तपाईँसँग अब बस्न मन नलागे पनि यो रोगी श्रीमानसँग बस्न मन लागेन भन्ने उहाँलाई लागे पनि छोराछोरी त थियो नि त होइन?
अनि त्यो छोराछोरी सम्झेर बस्नु पर्थ्यो उसले।
थियो अब।
ठिक छ दर्शकबिन, यति बेला हामी मोरङ जिल्लाको कानेपोखरी छ दुर्गा टोलमा छौँ, जहाँ चाहिँ यो परिवारको पीडा, दर्दनाक पीडा रहेको छ। र भाइको फेरि पनि एकचोटि देखाउँ, थोरै एकचोटि हेरिदिनु होला। उहाँको पेटमा चाहिँ यस्तो अवस्था छ, उहाँलाई उठ्न बस्न धेरै गाह्रो छ। 29 वर्षको यो युवा, दुई सन्तानको बुवा, आज यस्तो छ। यो लामो लामो छ नि, यो चाहिँ अपरेसन गरेको है, पुरै काटेको थियो
हजुर। पुरै पुरै चिरेको।
भनेपछि तपाईँको टोइलेट चाहिँ यहीँबाट आउँछ है?
हजुर।
ओहो my God.
अहिले टोइलेट छैन यहाँ?
अहिले छैन, अघि भर्खर सफा गरेको।
तपाईँले यहाँबाट टोइलेट आउने अनि निस्किरहेको थाहा पाउनुहुन्छ त?
यहाँनिर आएर जम्मा हुन्छ अनि आफैले सफा गर्नुपर्छ।
निस्केको चाहिँ थाहा हुँदैन।
अह।
आम्मामा, जे होस् 1.5 लाख जति पैसा, 2-2.5 लाख पैसा भए यो ठिक हुन्थ्यो।
हजुर।
आम्मा, अब 1.5 लाख रुपियाँ पैसा, 2-2.5 लाख रुपियाँ पैसा भएन भने तपाईँको जिन्दगी यति नै, यत्तिकै बस्ने रहने भयो होइन, खतरा हुने भयो।
हजुर। हजुर।
ल ठिक छ दर्शकबिन, यी चाहिँ छिरिङ तामाङको पीडा, यी परिवारको पीडा तपाईँहरूमाझ राखेका छौँ। फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू देश विदेश रहनुभएका सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूले जति सक्दो सहयोग गर्ने प्रयास गरिदिनुहोस्, यथाशक्ति सहयोग गर्ने प्रयास गरिदिनुहोस्। यदि सहयोग गर्न सक्नुहुन्न भने यो भिडियोलाई जति सक्दो सेयर गरेर सहयोगी मनसम्म सहयोगदाताको हात हातसम्म पुर्याइदिनु होला, ताकि यी परिवारले नवजीवन पाओस्। तपाईँको 1 रुपियाँ पनि उहाँको लागि महत्त्वपूर्ण छ, 5 रुपियाँ पनि महत्त्वपूर्ण छ भन्दै आगामी दिनमा फेरि पनि यो परिवारको पीडामा उहाँले कतिको चाहिँ उहाँको उपचार सम्भव भइरहेको छ, ठिक हुन्छ र तपाईँहरूले पठाउनु भएको रकम हामीले दिँदै उहाँको उपचारमा कतिसम्मको सुधार भइरहेको छ भन्ने हामी तपाईँहरूमाझ लिएर आउने नै छौँ। निरन्तर फलोअपमा आइरहने नै छौँ। अहिलेको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।